ए बाबा के छ हो हेलो।
कस्तो बाबा हो, सुरुमै बाबा।
अनि के त अनि?
नमस्ते दाई भन्नु, नमस्ते गुरु भन्नु, नमस्ते कृष्णजी भन्नु, कता बाबा र आमा।
नमस्ते। नमस्ते गुरुजी, के छ हालखबर, सन्चै हुनुहुन्छ गुरु?
आशीर्वाद भाग्यमानी। मैले विचार गर्दै थिएँ तिमीलाई पनि अब शिष्य बनाउनु पर्यो भनेर नि।
क्या हो त्यो शिष्य भने फेरि?
शिष्य भनेको चाहिँ मेरो अस्ति 48 जना शिष्य हुनुभएको थियो। नम्बर 1 2 3 4 गर्दै 1 नम्बरको शिष्य हुनुहुन्थ्यो, 2 नम्बरको शिष्य, 3 नम्बरको हुनुहुन्थ्यो, 28 नम्बरमा श्रुति थिइन्, 28 नम्बरको शिष्य ऊ भएकी थिइन्, बिउ 5औं नम्बरमा भएकी थिइन्। जो चाहिँ प्रेमिका हुन सक्दैन वो चाहिँ शिष्य हुन्छन्
म त हुँदैन शिष्य, सरी।
होइन। जो चाहिँ प्रेमिका हुन सक्दैनन् उनीहरूको चाहिँ प्रमोसन भएर शिष्यमा जान्छन्।
ए मेरो यहाँ बोक्सीले टोकेर है
म कति नम्बरको भनेको जो जो प्रेमिका हुनुहुन्न उहाँहरू सबै शिष्य हो।
छापा रहेछ।
रितु 56 नम्बरमा पर्छिन् होला।
म त राधा है,
पक्का म हेर्छु कति नम्बरमा पर्ने रहेछ। अस्ति कुरा बिगारिहाल्यो, राधाबाट झरेर शिष्यमा झरेको छ। अब फेरि राधामा पुग्नलाई चाहिँ अलिक समय लाग्छ, 3-4 महिना 6 महिना लाग्छ। त्यति सजिलो कहाँ हुन्छ।
म त झरेको छैन, म राधामै छु, म झरेको छैन।
प्रमोसन पो हुन्छ त, प्रमोसन हुँदै झर्दै गर्छ है।
के हो त्यो धोती फेरि?
हाफ प्यान्ट लगाएको छ कि यस्तो, अनि यस्तो छ नि त यी, अनि होइन,
ए कति छोटो हो त हाफ प्यान्ट, कति छोटो हो त्यो हाफ प्यान्ट पनि।
अनि धोतीले चाहिँ छेक्यो। यो राति सुत्त लगाउने हाफ प्यान्ट हो नि त।
ए
मैले कता राखेछु, खाता किताब कहाँ राखेँ थाहा नै छैन।
भेटिँदैन होस्।
56 नम्बरमा पर्छु अब।
होइन, म त 1 नम्बर पर्छु, 1 फर्स्टको मै हो नि त राधा।
सुन्दै हुनुहुन्छ के भन्दैछिन्? हिजो भन्छन् अनि
म राधा हो क्या, राधा।
रितु राधाबाट आधा भइछिन् भन्दै हुनुहुन्छ। द्रौपदीको रोलमा दिनुपर्छ भन्दै हुनुहुन्छ।
Thank you so much guy, thank you. ए त्यो भाँचेर दिमाग खराब भएर छ,
के चाहिँ
त्यो मुखमा लगाउने उसको त त्यो।
हेऱ्यौ, बिहे भएको हेर्न मन छ अरे, हेरिगयो नि बिहे। अस्ति 5-6 दिन अगाडिको, अहिले त 4-5 दिन अगाडिको कहानी बिर्सेको, गालीको वर्षा बिर्सेको,
त्यस्तो कहानीको पछि लाग्ने होइन क्या।
बिर्सेको, अनि मनको तार चुडियाको बिर्सेको, अनि कस्तो हेर्न मन छ। ओहो,
भन्छु त, मेरो इच्छा हो भन्छु, तिमीलाई के के बाल सुत्ने जे पाइँदैन भन्नु।
त्यही त भनेको त मुमेन्ट क्याप्चर हो नि। अब समय लाग्छ नि, मैले त 9 महिना माग्ने भयो अब त। बढेको बढे गर्छ रितु कुरा, यस्तो हुन्छ, समय गएको गइ गर्छ, उता जाँदै गर्छ। सुरुमा 7 वर्ष भनेको थिएँ, घटेर एकैचोटि आएको थियो, किनभने त्यो राम्रो प्रोग्रेस भइरहेको थियो नि त, राम्रो कुरा भएको थियो। एकैचोटि 7 वर्ष भन्थ्यो नि त सुरुमा, थाहा छ। अनि घटेर चाहिँ स्वाट्टै तल झरेको थियो, अहिले फेरि बढेर चाहिँ अब फेरि 9 महिनामा पुगिसक्यो।
हो हो नि, ओके ओके ओके। अनि अरू के छ त खबर गुरुको?
मेरो ठिकै छ। तिम्रो गोफन्डको पैसा निकालेर पठाइदिनु पर्यो भनेर योजना बनाउँदैछु, अब कहिले निस्किन्छ। अनि मैले हिजो बायोमा लेखिदिएको छु, अब चाहिँ यहाँदेखि उता चाहिँ डोनेट नगर्नु होला, सरी होइन, टेक्निकल इस्यु भइराखेको छ भनेर लेखेको छु।
के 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 भयो रे?
टेक्निकल इस्यु भएको छ भनेर।
के हो त्यो भनेको?
त्यो भनेको चाहिँ
गोफन गर्छ भने हो? गोफन अब बन्द गर्छ कि यसमा चाहिँ गोफन नगर्नु होला, डलर नहालिदिनु होला भनेको?
यदि त्यहाँ हाल्यो भने अर्कैतिर पैसा जान्छ, अर्कै खातामा जान्छ भनेर चाहिँ लेखेको हो त्यो चाहिँ।
ए
त्यसलाई चाहिँ टेक्निकल इस्यु भन्छ कि, भनेको त सिस्टममा थोरै गडबडी भइसक्यो। अनि सिस्टममा गडबडी भइसकिसके पछाडि चाहिँ पैसा त्यहाँ हालेको पनि अर्कैको खातामा जान्छ कि, तिम्रोमा खातामा आउँदैन, मेरामा आउँदैन,
किन त्यो आफ्नो खाता राखेपछि आफ्नोमा आउँदैन र?
आउँदैन। टेक्निकल इस्यु भनेकै त्यही हो कुरो। त्यही भएर कसैलाई पनि नगर्नु भनेको मैले त्यहाँनिर चाहिँ, किनकि उहाँको पैसा हराउँछ भरे तिमीले 135को दरले हिसाब गर्छौ सबै बसेर, अनि यहाँ त गाह्रो हुन्छ त।
हिजो मैले यो चाहिँ यो तपाईँको लागि लिएर आएको।
पर्दैन मलाई, मेरो लागि केही लिएर नआऊ, अहिलेसम्म केही खाना पाएको छैन। अनि
यो के यो खाना होइन, मन पर्दैन।
आँप त मनपर्छ, तिमीले ल्याएको।
एउटा त तपाईँलाई सम्झेर खाइसक्यो कि यो छ अब। अनि अङ्गुरका झोता है।
याद आयो होला नि पहिलेको अङ्गुरको झोता खाएको सँगै बसेर, होइन? याद आउँछ नि,
हो नि।
त्यस्तै हुन्छ, सबै कुराहरू यादमा गएर जोडिन्छन्। अनि
अब यो खानु पर्यो, यो खानु पर्यो।
त्यो नयाँ हो कि पानी हालेको हो?
नयाँ हिजो लिएर आएको मैले।
प्रोटिन खान थालिस् बिहान बिहान उठेर। अनि
म दुब्लाएँ क्या 2 दिनमा, म वात्तै दुब्लाएँ क्या टेन्सनले। कसैको नजर नलागोस् अब हो र बेबी।
कसलाई?
हामीलाई रे हामीलाई
मलाई त लागिसकिसक्यो, तिमीलाई चाहिँ लागेको छ कि छैन? कसैको नजर म जान्दिनँ, म ढाँट्न जान्दिनँ। मलाई त मन पराउने मान्छेहरूले मेसेज गरेको गरे हुनुहुन्छ, बिजी अब रितुसँग ब्रेकअप भइहालेछ, मसँग विवाह गर्नुपर्छ होइन, म राधा हुन चाहन्न, म त बिहे नै गर्न चाहन्छु भन्छ।
गरे भइहाल्यो नि त अनि।
अनि मैले चाहिँ भने 12 महिनाको समय दिनुपर्छ मलाई भनेको त्यसमा।
सुन्नु न, तपाईँको र मेरो फेस मिल्छ अरे, सेम सेम फेस मिल्छ अरे क्या हो, यो फेस एउटै देखिन्छ अरे।
दाजुबहिनीको देखिन्छ त, अनि कस्तो कुरा गरेका?
के को दाजु बहिनीहरू फेरि हावा।
दाजुबहिनीको फेस उस्तै देखिनुपर्छ, बुढाबुढीको गर्लफ्रेन्ड बोयफ्रेन्डको पो देखिँदैन त,
अँ
होइन? लु हेर्नु त।
होइन नि त्यस्तो।
बहिनी खाना खायो अनि?
खाएको छैन यार। दाइ ए दाजु के छ हाल खबर?
ठिकै छ कान्ति।
कान्छीको thank you so much. पसलतिर आउँदैछु, पसलतिर।
अनि तिमीलाई अहिले बाथरुमहरू कसले लाँदैछ? निकै भयो मैले त लान छोडेको, कि बाथरुम गएको छैन?
हो के छ त्यो तरकारी? एकछिन है, यहाँ राख्छु ल, म यहाँ तरकारी किन्न आएको। छैन, कहाँ गयो जोख्ने भाँडो? त्यसो उलाउँछु नि त म, दिनु न मलाई चाउचाउ दिनु। कहाँ गयो जोख्ने भाँडो फेरि?
हुन्छ शान्ति शान्ता कार्की, म हेर्छु नि।
मलाई दिनु न यो।
अनि त होइन नि, अब त गर्दिनँ नि त्यस्तो कुरा, कहाँ गर्छु।
चटपटे बनाइ खाने क्या चटपटे, आज चटपटे खाने।
मेरो मुखु के हो त्यो?
चाउ चाउ भुजा कहिले खानु?
ए अनि हुन्छ त, चाउचाउको सुप बनाउनु अनि भुजा हालेर खाँदा हुन्छ त खाजा।
अँ त्यही गर्नु पर्ला, मिठो हुन्छ नि। नभए सिटी लाउनु पर्ला,
चाउचाउ र भुजा पानी हालेर।
नभए सिटी लाउँछु नि त म ल।
होला हौ क्यान्सर पनि त्यस्तै लाग्छ।
त्यो खसी तरकारीहरू मान्छे त फर्केर गइरहेको छ, साह्रो झ्याउ भइसक्यो।
दिदी
पसलको सामान जोखेर पठाउनु पर्ने, जोरी सामान सबै फर्केर गइसक्यो।
कति खुर्सानी?
त्यो आधी आधी
म यहाँ सबै अन्दाजी अन्दाजी गरेर दिइरहेको छु। ल्याउँछ सामान त अनि
खुर्सानी हेर्नु त।
के हुन्छ भने 2 किलो 3 किलो
एक दुईवटा होला नि 10 रुपियाँ।
खुर्सानी छैन।
हुन्छ।
होइन भने अनि खसी पाइने भनेर अनि पसलको सामान ल्याउने अहिले दुई तिनजना फर्केर गइसक्यो। पहिला अन्दाजी दिन्छु, अनि जानु कि जोखमा पठाउनु कि म
मलाई ऊ त्यो दिनु न, त्यो हर्लिक्स दिनु न, हर्लिक्स हर्लिक्स
ए
हर्लिक्स के हर्लिक्स खानु पऱ्यो, मुखमा पऱ्यो। अर्को खानु दिनु न। ए कति भयो? सबै दिन्छ अस्तिको र आजको छ कति भयो जोड्नु त? यही छैन, यति हो क्या?
यहाँ चाउचाउ कति हुन्छ?
दुइटा हो, सबै लग्यो भुक लाग्यो।
50 50 30 80 हिसाब गर्नु पऱ्यो नि।
खै हो कागती,
कुटेर पठाउँछु अहिलेमा।
खै कागती 1200-1300 भयो होला।
कागज छैन, खोइ कागज?
दिनु नि पो,
कागज अहिले झोलै लिएर गइहाल्यो मान्छेले।
दिने नि कसरी गर्नु त अनि? कहाँ
त्यो एउटा नै कसले होला होइन है,
होइन? अनि के गर्नु त नि अब?
पानी हालेर
ए पानी दिनु नि भाइ, नछ्या तब माथि होला नि ल्याउनु।
के
कतिको हर्लिक्स
कहाँ जाउँ त कागती लिन? उतापट्टि होला नि।
फोन पनि कस्तोसम्म राखेको छ कुनै।
अहिले आउँछ।
500 आउँदैन, भोलि आउँछ।
कति भयो ल जोड्नु त? अस्तिको र आज जोड्नु नि कति भयो? अस्ति कति 500 कति भयो? मैले लेखाएको थिएँ कपीमा।
त्यो लिएर आउँछु।
म जानेन, हेर्नु नि त्यहाँ।
हो नि भिखारी, साह्रै साह्रै
तपाईँ लेख्नु छैन? लेखेर आउँछु ल।
745 अनि त्यसपछि आएको 80।
अँ
क्यु लागिसकिसक्यो मलाई,
के भइसक्यो?
क्यु लागिसकिसक्यो। तिमी हर्लिक्स कतिन्जेल किनिसक्छौ?
यो त जोड्नु न अस्तिको र आजको।
हाल न 15,000, 1500 हालिदेऊ नि।
किन 1500?
अनि म दिउन नि भइहाल्छु त।
तिमीहरूले जे हेऱ्यौ मैले पनि त्यही हेरेँ नि।
700 र ऊ जोड्नु न। होइन होइन,
त्यही त छु सबैजना। अनि
700 त्यो जोड्नु। 700 भएको क्या मैले लेखाएको छु कपीमा। 7 8 9 10 11 12, 1200 भयो।
1200 मात्रै हो, 1225।
त्यो चाहिँ हो है, मुभमेन्ट हो, त्यो चाहिँ मुभमेन्ट क्याप्चर त्यस्तो चाहिँ हुन्छ। मैले छुट्टी लिएको छु 2 दिनको, 2 दिनको छुट्टी छ होइन। होइन ब्रेकअपकै हो नि, ब्रेकअपमै छ नि अहिले, ब्रेकअपमै छ अहिले, प्याचअप भएकै छैन होइन। मेरो त शिष्य भइसकिसक्यो नि 52 नम्बरको हो त। म त सिकाउन सक्दिनँ हो, केही पनि सिकाउन सक्दिनँ भिखारीजी। जापानको हाम्रो भिखारी आउनुभएको रहेछ एकजना, सक्दिनँ म केही सिकाउन सक्दिनँ होइन। मैले सिकाइसकिसकेको छु सबै कुराहरू, अनि सिकाइसकिसकेको छु पहिले नि।
टमाटर दुईवटा लग्यो है त्यहाँ काट्नु ल। तिनवटा लग्छु त। तिनवटा कति हो त्यो टमाटर? चारवटा लग्यो
12 बेच्नु हुन्छ।
हो, चारवटा टमाटर अनि एउटा प्याज है, एउटा प्याज
यो आउँछ
लेख्नु कति भयो?
त्यो आयो फेरि।
आइसक्यो क्या, 1300 हाल्यो मैले।
पहिलीको बाँकी कति छ?
700 र आज 500।
1 लाख 1 लाख भन्दैन, 1300 आएछ,
अनि दिनु फिर्ता कति आयो?
55 रुपियाँ आयो।
पहिलीको कति छ अरे बाँकी? 700 र
700 500। त्यो कागज छैन दिदी,
के गर्न चाहेको
रोज निभ्दैन न छ भने निब्बु के निब्बु कागती
ओढ्न कागती छैन भने
कति दिनुभयो?
सिधै जोहेर
25.5 26 किलो भयो।
के हो यार? गयो ल,
होइन अझै ओभर माथि।
यहाँ जोहन तरकारी जोहन भएको मान्छे त्यस्तो
खोइ के किनेको? निकै भारी किने जसो गरेर हिँड्छौ त, बोक्नै नसक्ने गरी। के घरमा पाहुना आउँदैछन् आज?
को आउने अरू कोही आउँदैन, खाने पकाएर मजाले।
हेर्दाखेरि त पाहुना निकैजना आउँदैछन्, सपिङ टन्नै गरे जस्तो लाग्छ। अनि एउटा ओनियन लगेको थियो सिँगै किनेर, अनि
होइन कोही आउँदैनन्।
त्यहीँ चेला मान्छे बुढीहरू केही आउँदैछन्।
अब कागती नभए कहाँबाट ल्याउने?
यहाँको प्याज त ठुल्ठुलो हुन्छ, नेपालको त सानो हुन्छ नि त।
ए यहाँ यस्तो रहेछ, कुहिरो छ त। हो र,
सिँगैको त किनेर लगेको किन्नु हो त, मोना थाहा त सिँगै हो, आधी किन्न पाउँदैन त्यहाँ। रितु, प्याजहरू आधी किन्न पाउँछ?
पाउँछ।
आधी काटेको आधी
अँ पाउँदैन त्यो त,
पाउँदैन,
पाउँदैन त्यो।
पाउँदैन।
यसलाई क्या पहिला पहिला खान्थेँ नि म, कति खान्थेँ, आज नखाएर दुध लागेको जस्तो।
के हो त्यो?
हर्लिक्स
हर्लिक्स
दुधमा हालेर खानु होला, दुधमा, पानीभन्दा दुधमा मिठो हुन्छ। ओ पसल गएर आउँछु म ल।
लिएरै जाऊ न मोबाइल।
हो ल, मोबाइल चोरी हुने भन्ने डर क्या, मास्क लाउँछ यार, चिन्छन् मान्छेले।
त्यस्तो अनि के हुन्छ त चिन्दा? अनि
नै
तिमीलाई मास्क लगाउँदा ब्याग बोकेर हिँड्दा चाहिँ सबैभन्दा ज्यादा चिन्छन् अरे,
कसले भन्यो?
यहाँ त्यसो भन्दैछन्।
हावाको फाट्यो।
पहिले पहिले भिडियोहरू मास्क लाएर बनाउँथ्यौ अरे तिमीले।
कहिले बनाएर ल मैले मास्क लगाएर, म मास्क खोलेर बनाउँछु भिडियोमा।
तिमीले धेरै के रहेछन्, मलाई नढाँट न फेरि।
आज लुगा धुन्यो क्या, आज लुगा धुन्छु, कहीँ जाँदैन आज। दुईवटा मोबाइल लगेर जानुपर्छ नि त, मोबाइल फेरि चोरी हुन्छ क्या। ऊ तल पसल गएर आउँछ अब। यहाँ आँखामा कस्तो पिजा छ।
यिनीहरूलाई फेरि यो 14 मिनटको भिडियोको हल्ला कसले बिटो? 14 मिनटको भिडियै छैन मास्क लगाएको, के को हुनु?
त्यही त भनेको यहाँ 14 मिनट 14 मिनट देखिरहेको।
भिडियो बनाउने हुँदाखेरि म हो भिडियो बनाउने त्यस्तो भिडियोहरू। अब मैले नि त्यस्ता भिडियोहरू किन बनाउने, मैले अहिलेसम्म केही देखेको छैन। अनि
त्यही त भनेको नि, जे पाए त्यही भन्दिनँ क्या, भन्न पायो भने
म त्यस्तो देख्ने मान्छे यस्तो अनुहार न्याच्चा पारेर बस्थ्यो होला, मुसु मुसु हाँस्थेँ, त्यसरी किक्क गरेर बसिहाल्थेँ नि हेर्न पाउने मान्छे। यस्तो खालको मान्छे त
हो नि।
होइन। मेरो अनुहारमा कति खुसी चमक हुन्थ्यो।
यस्तो हो, अब हाम्रो त्यस्तो भेटी छैन, हामी किन डराउनु पर्यो? दुनियाँलाई भनेको कुरो भुकिरहन्छ, एउटा कान छैन एउटा कानले उडाउने हो क्या त्यस्तो कुराहरू, बालै फरर।
अनि घरमा त चाबीहरू लगाउँदैन रहेछ त, चोर लाग्दैन?
अहिले लगाएको छैन।
कतै त छैन घरमा। अहिले लगेको एउटा प्याज छ, एउटा टमाटर छ होइन, अनि एउटा चाउचाउ छ, अनि एउटा हर्लिक्स छ।
अँ
चोर्नेले के चोरोस् त अनि? त्यति त
यो चोर यो ल्याइसके
पैसा सबै ब्याङ्कमा छ, पैसा जति सबै मोबाइलमा छ। अनि
अनि पस्दैन हो, दिउँसो चोर पस्दैन।
मुकुन्द पत्रीको म्यासेज गर्नु न भन्छु।
ऊ म बस्ने घर
ठुलो घरमा बस्दो रहेछौ त अनि तिमी त।
देख्नुभयो? अनि
साह्रो ठुलो घर हो नि अग्लो हेर्नु।
ओ यहाँबाट ऊ देखिन्छ, रातो रातो देखिन्छ।
सम्पत्ति सबै मास्कभित्र छ भन्दैछन्। अनि
मकै हो न, मकै मकै बारी दर्याम दर्याम।
हो त्यहाँ भिडियो बनाउनु नि बरु आएर
अँ बनाउँछ अर्का बारी गाली गर्छ।
बसेर बनाउनु कि मकैबारीमा बसेर बनाएको भिडियोहरू राम्रो आउँछ।
अँ
के खाने भन्नु है, कोही छ केही खाने भने भन्नु।
कागती छ आन्टी? कागती निम्बु छ? दिनु न मलाई दुईवटा।
यो नभएको
यो मनपर्छ?
दुईटा।
नदिनु न। यो मनपर्छ तपाईँलाई यो
ललिपप खाँदै जान्छौ रितु अब?
ललिपप?
एउटा चुस्दै चुस्दै जाऊ न।
ल दुईवटा दिनु ल।
बिहान यहाँ झिकेको थियो।
यिनको प्लान चाहिँ चटपटे खाने रहेछ कि निबु सिद्धिएछ र निबु लिन लास्टमा चाहिँ। अनि कतिवटा लान्थ्यो निबु चाहिँ?
दुईवटा छैन क्या है?
दुइटा नै थियो, दुइटा राखेको
अनि ललिपप लानु दुईटा जति खाँदै खाँदै बाटोमा जानु। त्यस्तो गोरो डल्लो भएको नि यसरी खाँदै जानु।
दुईवटा रहेछ है।
गोफन्डको पैसाले चटपटे खान आँटेको भन्दैछन्।
दुईवटा दिनु न मलाई यो।
रितु के भन्दैछन्? गोफन्डको पैसाले चाहिँ चटपटे खान आँटेको हो किनेर भन्दैछन्।
कसले भन्यो? म मुख फुटालिदिन्छु। कसले भन्यो त्यस्तो?
एउटा गोलु मोलु भन्दैछन्।
भन्न दिनु न जे पाए त्यही। यो पनि दिनु न। यो मिठाई कस्तो मिठो हुन्छ यो। 10को दिनु ल।
मैले त खाना खाइसकिसकेँ, सुन्यौ नि गोलु मोलु।
कति भयो यो? कस्तो हुन्छ यो? यो दिन
अमिलो हो, खै मिठो हुन्छ होला, म खाइनँ।
हो, म दुईवटा लग्छु ल, तिनवटा लग्छु ल। कति भयो जोड्नु त अब? तिनवटा।
साह्रै मिठो खाना मिठो मिठो खाना आँटिने, अमिलो पिरो नुनिलो। आज त झन् के हो रितु? अनि
अँ
मसँग बोल्न छोडिसके पछाडि त तिम्रो त दिन चम्केछ नि त। अनि अमिलो पिरो चिल्लो खान मन लाग्ने, मिठाईहरू खान मन लाग्ने, आज के खोज्दै यत्रो टाढा आउनुपर्ने अवस्था भइसक्यो।
अँ
अनि
होइन, खाँदा के हुन्छ र पागल?
दुध पनि खान मन पर्न थाल्यो होला, किनेर लग।
दुध
अनि हर्लिक्स खान थाल्यौ, के भयो? अचम्म भयो त यहाँ त। सबैले रितु प्रेग्नेन्ट भइछन् गुरुजीले छोडेको दिनदेखि भन्दैछन्।
छे, हावा तपाईँ बनाए मात्रै
नानी पनि रुँदैछ, सुन्नु त,
चियर दिनु न।
सुन्नु भयो नि, नानी पनि रुन थाल्यो। अनि गाह्रो पो छ त यहाँ त।
त्यही त, म त भयो 3-4 दिन भयो नि त नबोलेको, राम्ररी बोलेकै छैन, गफै गरेको छैन। अनि
यतै हो, यतै। नानी मेरो हो नि त अनि।
फेरि के किन्यौ अनि? निबु देखिँदैछ त त्यहाँ त, झोलामा त परैदेखि टलक्क टल्किन्छ त।
देख्नुभयो रितु त म मन पर्दैन, मन नपरेकै ठुलो विज्ञान टाङ्गे सम्पदा हो नि, ऐनाले मोबाइल हो नि त अनि। कसरी ऐना रहेछ अरे? यसमा पानी छ नि, यसमा
म बाथरुम जानु पर्यो कि को जाने मसँग?
म जान्छु नि त ल। यसको पानी हराएर म लास्टै ह्याङ चल्ने साथी। यसमा पानी थियो क्या, यो फोनमा पानी थियो, पानी कता गएछ त।
किन खाएको फोनले पानी?
मैले त यो मोबाइल कतिचोटि पछारिसकेँ नि, म त कस्तो चल्दै ह्याङ चल्ने है लास्टै पुरै फुट्यो।
गुरुजी 2000 केमा पठाएको भन्नुहुन्छ? 2000को काण्ड अहिलेसम्म बिर्सेका छैनन् कसैले पनि। म बाथरुम गएर भन्छु, यहाँ कमेन्टमा भनिदिनु न 2000को काण्डको कुरा चाहिँ कसैले। म बाथरुम गएर आउँछु ल।
ल ल ल, 2000को काण्ड। 2000 मलाई के किन्नु, फुल किन्नु भनेर पठाएको नि। म भक्तपुर बस्छु, म बस्ने घर देखाउँ, म बस्ने घर हो यो, हो यो म बस्ने घर यो हो यो।
त्यो रहर हुने भनेकै
यसमा चाहिँ आमा लेखेको हो नि, आमा यहाँ लेख्न पर्ने आमा यहाँ लेखेको छु क्या।
तर कतिजनाले त धेरै मिनिङफुल ट्याटुहरू हान्छ नि।
अँ
मेरो एकजना मेरो साथी, उसले त्यो यस्तो यति मिनिङफुल ट्याटु हानेको छ कि उसको हातमा होइन, त्यो हो त्यस्तो चाहिँ दामी हुन्छ कि म्यासेज पनि पढ्नु न दादा। ल म पढ्छु ल, त्यो तिमी दुईजना एकछिन बस, म छुट्छु ल, मेरो अब एकछिनमा छुट्ने बेला पनि भयो है।
हस् दादा ल, हस्
ल रमाइलो गरेर मलाई त्यो पछि अहिले पछि पठाउ ल नरेश है।
ए ल, म मेसेज पनि पठाउँछु।
ल ल ल ल ल दुईजना गफ गर मजाले।
हस् दादा ल।